यसरी हेर्दाखेरि चाहिँ यो बिबिक्यू पार्कको अवस्था चाहिँ एकदम जीर्ण जीर्ण देखिएको छ। यहाँ मलाई लाग्छ यो कहिले पनि बढारेको थिएन होला अहिलेसम्म, होइन? अहिलेसम्म यहाँ बढारेको पनि छैन होला। यो के भन्छ बोतलहरूदेखि ल्याएर यो प्लास्टिकहरू यत्तिकै छ, होइन? यो यहाँबाट देखिरहेको छौँ हामीले। अनि
शिव सताक्षी समाज हङकङका उहाँ हाल सचिव पनि हुनुहुन्छ। उहाँको आयोजनामा यो कार्यक्रम भइरहेको छ। बिबिक्यू पार्क लामो समयदेखि यता अस्तव्यस्त र झिनो अवस्था बन्दै गएको छ। बिबिक्यू पार्कलाई कसरी संरक्षण गर्ने, कसरी लैजाने भनेर यहाँ धेरैजना हामीले पत्रकार मित्रज्यूहरूलाई पनि बोलाएका छौँ र यो बिबिक्यू पार्कमा केही कलम चलाइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। विशिष्ट अतिथि हाम्रा फेस नेपालका अध्यक्षज्यूलाई म यस माइक्रोफोन दिन चाहन्छु, उहाँलाई स्वागत गर्छु। ताली बजाइदिउँ ल।
जागरण अभियान शिव सताक्षी हङकङ समाजले जुन आयोजना गर्नुभएको छ, यो सभाध्यक्ष गरिरहनु हुने हाम्रा आजको यस अध्यक्षज्यू अमिर मानेम्बो। आज यो शिव सताक्षी हङकङ समाजले जुन सताक्षी धाम यो पिकनिक पार्कमा चाहिँ धेरै लगानी गरेर यो बिबिक्यू पार्क साथै यो क्षेत्रलाई व्यवस्थित गर्ने कामहरू उहाँले गर्नुभएको छ। र करिब मैले थाहा पाउँदाखेरि यो 6-7 वर्ष अगाडि चाहिँ बनेको जस्तो लाग्छ। त्यसमा मेरो पनि उपस्थित थियो र मैले पनि सकारात्मक भूमिका खेल्दा खेल्दै पनि यहाँ जुन निर्माण गर्ने क्रममा चाहिँ अलिकति जुन तरिकाले गर्नु पर्थ्यो त्योभन्दा अलिक फरक तरिकाले गरियो, तर त्यसलाई चाहिँ फिनिसिङ अलिक राम्रो नभएकोले गर्दाखेरि यहाँ आइसके पछाडि जुन सतासी धाम सामुदायिक वन उपभोक्ता समितिले यसलाई संरक्षण गर्ने काम गर्नु पर्थ्यो, यो चाहिँ सतासी धाम क्षेत्रमा परे तापनि यसको क्षेत्र चाहिँ यो वनसँग जोडिएकोले गर्दाखेरि यो चाहिँ वनले चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू, यसलाई रेखदेख गर्ने कुराहरू गर्नु पर्थ्यो, तर यो चाहिँ अलिक देखिएन। र यहाँ चाहिँ प्रत्येक वर्ष यो मङ्सिर र पुस माघतिर चाहिँ र वैशाखतिर पनि यहाँ पिकनिक आउने धेरैभन्दा धेरै हुन्छ र त्यहाँबाट चाहिँ प्रत्येक पिकनिकबाट 500 उठाउनु हुँदो रहेछ र त्यो पैसाले यहाँ व्यवस्थापन गर्नु सकिन्छ जस्तो लाग्थ्यो। र सामुदायिक वनमा चाहिँ स्रोतहरू धेरै हुनसक्छ र सामुदायिक वनले चाहिँ के मात्रै गर्यो भने अब ठुल्ठुलो रुख काट्छ, त्यो काट्ने अनि काटेर चाहिँ अन्त्यमा चाहिँ उपभोक्ताले दिनुभन्दा पनि बाहिर बाहिर उहाँहरूले चाहिँ अब त्यो कमाउने धन्दा मात्रै गरेको देखियो। र यो साँच्चै भन्नुपर्दाखेरि जस्तै यो कन्काई नगरपालिकामा पर्ने जस्तै जामुनखाडी, त्यहाँ पनि जामुनखाडी सामुदायिक वन उपभोक्ता समितिले चाहिँ त्यो निकै राम्रो बनाएको छ र त्यहाँ चाहिँ वर्षमा लाखौँ रुपियाँ उठाउँछन् र धेरैभन्दा धेरै चाहिँ के अरे त्यो त्यहाँ चाहिँ भनौँ न अब त्यहाँ घुम्न आउने त्यसमा चाहिँ अब प्रत्येक व्यक्तिबाट चाहिँ अब 25 रुपियाँ दरले चाहिँ टिकट काटेर हामी प्रवेश गर्नुपर्ने हुन्छन्। यो क्षेत्रमा पनि त्यो बनाउन सक्ने सम्भावना हुँदा हुँदा पनि उहाँहरूले चाहिँ यो जो समिति आउँछन् उहाँले चाहिँ कमाउने धन्दाभन्दा अरू केही गर्नु भएन। र अहिलेको वर्तमान अध्यक्ष नेत्र तिमसिनालाई मैले जितेर आइरहँदाखेरि र यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ सम्बन्धित निकायले ध्यान आकर्षण होस् र म यहाँ स्थानीय निकाय वडा नम्बर 11 र नगरपालिकालाई पनि म यो ध्यान आकर्षण गराउन चाहन्छु। कृपया यो क्षेत्रलाई साँच्चै राम्रो बनाउनको लागि चाहिँ यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुरालाई यहाँले ध्यान दिनुहोस् भन्दै म गर्दाखेरि मेरो छोटो भनाइ यति नै राख्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँले यो बिबिक्यू पार्कको विषयमा केही जानकारी राख्दै हुनुहुन्छ र ताली बजाइदिनु होला सबैजनाले।
धन्यवाद किशोरज्यू। सर्वप्रथम त यहाँ उपस्थित हुने हाम्रा प्रमुख अतिथि कृष्ण सेलिङज्यूलाई पनि, कृष्ण सेलिङज्यू तथा कविराज चामलिङ हाम्रा फेस नेपालका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, एकदम जुझारु युवा हुनुहुन्छ। सिर्जना युथ क्लबका अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई पनि, र यहाँ उपस्थित हुनु सम्पूर्ण पत्रकार साथीहरू र हाम्रा युवा साथीहरूलाई पनि म यहाँबाट नमन टक्राउन चाहन्छु। आज हामी यस कार्यक्रममा उपस्थित भइरहँदा शिव सताक्षी समाज हङकङको यस बिबिक्यू पार्क आजभन्दा 7 वर्ष अगाडि नै हामीले बनाएको हो। यो बिबिक्यू पार्क चाहिँ त्यति बेला बनाउँदाखेरि मलाई लाग्छ यो राम्रो अवस्थामा थियो, यति साह्रो जीर्ण अवस्थामा थिएन। त्यति बेला संरचनाहरू पनि नयाँ थिए। त्यति बेला हामीले कार्यक्रमै गरेर एउटा औपचारिक कार्यक्रममै गरेर हामीले यो वनलाई हस्तान्तरण गरेको पनि होला त्यति बेला जस्तो मलाई लाग्छ। सम्पूर्ण साथीभाइहरू बसेर, अग्रज युवाहरू बसेर, नेताहरू बसेर तथा हाम्रो स्थानीय निकायहरूदेखि ल्याएर वन सबै बसेर नै हामीले यो के अरे हामीले वनलाई नै हस्तान्तरण गरे जस्तो लाग्छ। आज 7 वर्ष बितिसक्दा म पनि आएको भर्खरै 1 महिना भएको छ र आज आउँदाखेरि यसरी हेर्दाखेरि चाहिँ यो बिबिक्यू पार्कको अवस्था चाहिँ एकदम जीर्ण जीर्ण देखिएको छ। यहाँ मलाई लाग्छ यो कहिले पनि बढारेको थिएन होला अहिलेसम्म, होइन? अहिलेसम्म यहाँ बढारेको पनि छैन होला। यो के भन्छ बोतलहरूदेखि ल्याएर यो प्लास्टिकहरू यत्तिकै छ होइन, यो यहाँबाट देखिरहेको छौँ हामीले। अनि अब यो गरिरहँदाखेरि हाम्रो के अरे स्थानीय सरकारलाई पनि गएर हामीले अस्ति उहाँहरूसँग पनि हामीले बिन्ती बिसायौँ होइन, किन चाहिँ यो यसरी चाहिँ यो यसमा चाहिँ स्याहार सम्हार भएन यो बिबिक्यू पार्कलाई, किन चाहिँ यसरी भएन, अझै हाम्रो त अझै पनि गर्ने, अझै पनि यसलाई चाहिँ बढाएर लाने, यसलाई अझै पनि संरचनाहरू थपेर लाने हाम्रो योजना थियो, किन भएन भन्दाखेरि मेयरसँग हामीले कुरा पनि राख्यौँ अस्ति नै गएर। उहाँले भन्नुभयो एउटा समिति बनाएर चाहिँ तपाईँहरूले होइन वनसँगै मिलेर एउटा समिति बनाएर चाहिँ चुस्त दुरुस्त रूपले जानुहोस् भन्नुभयो। त हामीले वनको अध्यक्षलाई पनि भेटायौँ अस्ति नै गएर, उहाँसँग पनि बसेर हामीले कुरा छलफल गऱ्यौँ, सरसल्लाह गऱ्यौँ। उहाँले पनि त्यही भन्नुभयो, उहाँले चाहिँ भन्नुभयो अब यो चाहिँ वनमा बनेको संरचनाहरू हो, अब वनले चाहिँ यसलाई के अरे कुनै पनि सम्बन्धित व्यक्तिलाई चाहिँ अब कुनै पनि निजी उसलाई चाहिँ के अरे समितिलाई बनाएर चाहिँ दिन सकिँदैन भन्ने कुरा उहाँले पनि राख्नुभयो। सायद उहाँको कुरो पनि सही नै होला मलाई लाग्यो। र यसलाई चाहिँ अब हामी सबैले मिलेर नै यसलाई चाहिँ यो बिबिक्यू पार्कलाई चाहिँ अझै कसरी यसलाई सुन्दर बनाउने, यसलाई कसरी चाहिँ अझै के भन्छ सुचारू रूपमा चाहिँ यसलाई सुचारू गर्ने, कसरी चाहिँ तीव्र रूपमा सुचारू गर्ने, कसरी यसलाई अझै सशक्त रूपमा चाहिँ अगाडि बढाउने भन्नेतिर चाहिँ हामीले सबैको ध्यान आकर्षण गर्न जरुरी छ। हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ। यति भन्दै मेरो मन्तव्य म यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण यो बिबिक्यू पार्कको विषयमा आज यो कार्यक्रम जगेर्ना तथा सरसफाइ अभियान समस्त उपस्थित भएर यस कार्यक्रमको गरिमालाई उच्च बनाइदिनु हुने विभिन्न निकायका व्यक्तित्वहरूलाई यस आजको कार्यक्रम आयोजक तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम आज हुनुको मुख्य विषय पनि तपाईँहरूमाझ राखिसकेका छौँ र यो कार्यक्रम यति भन्दै अब यो औपचारिक कार्यक्रमलाई यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद। यसरी यहाँ सम्पन्न भइरहेको छ। विभिन्न मिडियाकर्मी लगायत स्थानीय हाम्रो अध्यक्ष फेस नेपालका अध्यक्ष हाम्रो एकदम अध्यक्षज्यू कविराज चामलिङ राई, उहाँ पनि एकदम यो अभियानमा, यो बिबिक्यू पार्क सरसफाइ अभियानमा एकदम जोडिनु
म चाहिँ के भन्न चाहन्छु भने प्रकृतिलाई दोहन गर्नु हुँदैन, सरसफाइ राख्नुपर्छ। यो प्लास्टिकहरू यसरी खाएको गुटखा, यो पानीको खोल, यो यस्तो चाहिँ फाल्नु हुँदैन।
राख्नु भएन,
म भन्न चाहन्छु यहाँ सबैतिर फ्यालेको छ।
हुँदैन। र
सरसफाइ राख्नु पऱ्यो सरहरू होइन। यसरी साथीहरू यहाँ एकदमै इन्जोय गर्नु आउने, सरसफाइ चाहिँ
पर्यावरणलाई शुद्धिकरण गर्नु पर्यो,
एकदम हुँदैन हुँदैन।
नगर्ने भन्ने कुरा चाहिँ हुँदैन होइन।
वैज्ञानिकहरूको यस्तो यो गर्नु भएन।
त्यसले गर्दाखेरि चाहिँ यहाँ आए पश्चात चाहिँ सरसफाइ चाहिँ गर्ने तपाईँहरूले गर्नै पर्छ तपाईँहरूले।
ल र हाम्रो यतै सेलिङ दाईको पनि दुई शब्द यसो अहिले सरसफाइ अभियानमा हाम्रो शिव सताक्षी हङकङ समाजका सचिवज्यू पनि यसरी व्यस्त हुनुहुन्छ यो बिबिक्यू पार्क सरसफाइ अभियानमा।
यही हो।
हाम्रो पत्रकार
सरसफाइ गरेर यो चाहिँ अब सरसफाइ गर्नु, यो चाहिँ अब पूर्वको एउटा प्रसिद्ध धार्मिक क्षेत्रको एउटा यो पिकनिक स्पट हो। यो ठाउँमा चाहिँ अब पिकनिक आएर चाहिँ एउटा फोहोर मैला गरेर चाहिँ होइन मान्छेहरूले व्यवस्थित नगरेको, फोहोर मैला गर्ने र यसलाई सरसफाइ नगरेको कारणले गर्दाखेरि चाहिँ आज जागरण अभियान सञ्चालन गरेर यो फोहोर मैला सरसफाइ गरिरहेको छौँ हामी। कार्यक्रम शिव सताक्षी हङकङ समाजले गरेको हो र यो कार्यक्रममा चाहिँ अहिले हामी सबै विभिन्न सङ्घ संस्थामा आबद्ध भएका साथीहरू, सञ्चारकर्मी साथीहरू लगायत शिव सताक्षी हङकङ समाजका सचिव उहाँ हङकङमा हुनुहुन्छ, उहाँ सहितका टिमहरू चाहिँ आज यहाँ सहभागी भएका छन्।
हजुर टिम
र यो सरसफाइ गर्नु चाहिँ अत्यन्तै राम्रो।
नगर्नु भाइ, धुलो उठाऊ यो बरु, त्योभन्दा चाहिँ बरु त्यो होइन कि यो प्लास्टिक गरिदिनु।
यहाँ चाहिँ किनकि धेरै ठाउँबाट चाहिँ टाढा टाढाबाट चाहिँ पर्यटकहरू आउने भएको कारणले गर्दाखेरि यो सरसफाइ गर्न चाहिँ अति अपरिहार्य छ। त्यही अनुसार नै आज हामीले यहाँ
सरसफाइ अभियान भइरहेछ।
हेर्नु यहाँ फोहोर फोहोर
ए
सबैजनालाई सरसफाइ गर्नलाई लगाइरहेको।
फोहोर हेर्नु, फोहोर मैले डुङ्गो भेला पारिसकेँ।
फोहोरहरू एकदम यहाँ ए यो फोहोरहरू एकदम फोहोर यो यसलाई यो फोहोर व्यवस्थापन गर्नलाई चाहिँ के के गर्नु पर्ला अध्यक्षज्यू?
यो फोहोर व्यवस्थापन गर्नुको लागि पहिलो कुरा यहाँ नीति बनाउनु पर्यो यहाँ समितिले।
यहाँ चाहिँ फोहोर फाल्नु हुँदैन। यदि फोहोर फालेको खण्डमा चाहिँ निश्चित जरिवाना 5000 2000 वा कति सकिन्छ। अनि त्यो जो जो आउँछ साथीहरू त्यो खाएपछि सबै फोहोरहरू चाहिँ यसरी फाल्नु नपाउने व्यवस्था गर्नु पऱ्यो क्या, डस्टबिन व्यवस्था गर्नु पऱ्यो, एउटा सिस्टम बनाइदिनु पऱ्यो। त्यो कुरा चाहिँ यहाँ समितिले जाने कुरा हो क्या। त्यो भएर म चाहिँ यो चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो चाहिँ व्यवस्थापन गरिहाल्छ साथीहरूले। अब हेर्नु त जो आएर खान्छ यहाँ हेर्छ यो प्लास्टिकहरू यहाँ सबै फालिरहेको छ क्या।
फोहोर फाल्न जानेर पनि फाल्नु भएन नि है।
त्यो जो साथीहरू चाहिँ यहाँ यो बिबिक्यू पार्कमा चाहिँ अब पिकनिक खानु वा अरू कुनै कार्यक्रम लिएर आउँदाखेरि चाहिँ यसरी आफूले गरेको फोहोर चाहिँ आफै व्यवस्थापन गरोस् भन्नु पनि अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। यता सरसफाइ अभियान चलिरहेछ। हाम्रो झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीज्यू पनि यसरी सरसफाइमा एकदम व्यस्त हुनुहुन्छ। यता दिदी पनि आउनुभएको छ। यसै गरी धेरैजना युवा भाइहरू हुनुहुन्छ। यसरी सरसफाइ अभियान एकदम हाम्रो
खानेपानी व्यवस्थापनको
फेस नेपालले पनि अलिकति सहयोग गरिदिनु पऱ्यो भने चाहिँ त्यसरी चाहिँ उहाँहरूले
यहीँ बसेर यहाँको समर्थन गरिराख्नु भएको छ। तपाईँको यहाँको व्यवस्थापन यहीँ बसेर चाहिँ तपाईँले पनि अब यहाँको होइन माहौलहरू हेर्न ओर्नु गर्नुभएको छ, यहाँको सरसफाइ
बनाउँदाखेरि दिजु र मेरो नाम चाहिँ यसरी राखेको भ्याइँदैन पनि त्यो
अनि सहयोग पनि गरौँ। यहाँनिर खोइ त यहाँ उठाउँछ, पानी गर्दैन, पानी बनाइदिँदैन, हामीले पानी बनाएको पैसा दिँदैनौँ, लान्छ
दर्शक महानुभाव, यति बेला यहाँनिर यहीँ बिबीको पार्क छेउमै बस्ने दिदी हुनुहुन्छ।
पैसा उठाउँछ लान्छ हो पानी।
दिदी यता एक दुई शब्द। दिदी नमस्कार।
हजुर नमस्कार, मेरो शुभ नाम गोमा तामाङ हो।
दिदीको शुभ नाम भनिदिनुहोस् न। हजुर, यो बिबीको पार्क एकदम फोहोरै फोहोर रहेछ, किन यस्तो हुन गयो होला दिदी यो?
यो फोहोरै फोहोर चाहिँ अहिले पत्ता झरेर हो होइन।
हजुर हजुर।
अनि अब यहाँको पनि
प्लास्टिक
अब यहाँनिर अलिक अब उनीहरूले वनले पनि हामीलाई अब यहाँनिर निस्केर जा भनेर भन्दैछ, त्यो भएर पनि हामीले चाहिँ यहाँनिर उनीहरू पनि गर्दैन, हामीले गर्नेलाई पनि गर्नु दिँदैन। अनि त्यो कारणले चाहिँ त्यस्तो भएको यो।
ए यो वनले चाहिँ निस्केर जा भन्नु त्यही भएर हो।
अब निस्केर जा भनिरहेछ, उनीहरू गर्दैन पनि,
अनि वनले पनि सरसफाइ नगर्दो रहेछ।
खोइ त उनीहरूले पनि गर्दैन, मान्छे आउँदैन पनि, उनीहरू पैसा उठाउँछ हिँड्छ जान्छ। हामी त यो गरिदिएको, यो त यतिको गरेको छैन, हामी कति फोहोरै।
यहाँको पिकनिक आउने बजेट चाहिँ कति उठाउँछ दिदी यो?
पिकनिकको बजेट त अब हुन्छ नि
एउटा पिकनिक बराबर? एउटा पिकनिक बराबर
एउटा पिकनिक बराबर 500 हो।
500 है। अनि त्यो पैसा फेरि यहाँ सदुपयोग हुँदैन?
त्यो पैसा यहाँ सदुपयोग हुन्छ, पैसा उठाउँछ हिँड्छ त, खोइ त हामीलाई पनि गर्नु दिँदैन, हामीलाई पनि गर्नु दिँदैन।
सदुपयोग भएदेखि ए हो, ए
हामीलाई जिम्मा दिएदेखि हामी गर्थ्यौँ, यहाँ उठाएको पैसा हामी यहीँ लगानी गरिदिन्थ्यौँ नि, त्यो पनि छैन।
त्यो पनि छैन।
अब यहाँ हामीले अहिले त्यहाँ बस्नु दिएको छ, त्यही हो हाम्रो घर चाहिँ।
तपाईँ घर यहीँ होइन? यही? ए भनेपछि यो त अहिले बिबीको पार्कको स्थिति त एकदम खराब।
हजुर खराब छ। अब यहाँनिर पहिरो गइराखेको छ, त्यहाँनिर हामीले बाटो त्यहाँनिर त्यो यति पानी उता
त्यसको
यहाँ चाहिँ पानी आन्टी पानी चाहिँ किन नआएको अरे यहाँ?
नगरिदिएको थियो भनेदेखि यो पानी यहाँनिर हामीले कति 10 दिन उयो गरेर ल्याएको छौँ होइन, 10 दिन गरेर अस्ति ल्याएको थियौँ, त्यो पानी अहिले सुक्यो, त्यसको पैसा दिने कुरा पनि गर्दैन। मान्छे आउन यहाँ पानी छैन भनेर बोलाउँदा पनि उनीहरू आउँदैन, अनि अब अरूलाई पनि जा भन्दा पनि जाँदैन उनीहरू, त्यस्तो खालको गर्दैछ यहाँनिर।
ए छैन, हुँदैन।
यहाँ अहिले पानी छैन, एकजना गएर सम्भव हुँदैन, दुईजना चाहिन्छ पानी लिन जानुलाई।
ल ल दिदी, धन्यवाद दिदी।
अस्ति यहाँ।